दर्शक नमस्ते साथीहरू, यति बेला म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो दैलेख जाने बाटोमा कुन ठाउँमा छु त्यो मलाई पनि थाहा छैन। म फर्स्टचोटि यहाँ चाहिँ यात्रा गर्दैछु र आफै गाडी लिएर आएको छु यहाँ दैलेख जाने बाटोमा। तपाईँहरूलाई थाहा छ कि नै यो कुन ठाउँ हो, को कोलाई थाहा छ? थाहा छ भनेपछि कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। हेर्नुहोस् के गर्ने, काम चाहिँ गर्नै पऱ्यो होइन। यही सिलसिलामा यहाँ चाहिँ म चाहिँ अहिले दैलेखको बाटोमा छु साथीहरू। हेर्नुहोस् यहाँ बाटो एकदम डेन्जर छ है। यो भ्यू हेर्नुहोस्, यहाँको ठाउँ हेर्नुहोस्, ठाउँ अनुसारको बाटो पनि त्यस्तै होला है। हेर्नुहोस् खतरा बाटो छ एकदम। साथीहरू के कस्तो लाग्छ भिडियोलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म चाहिँ अहिले दैलेख जाँदैछु र बाटोमा छु। यो ठ्याक्क कुन ठाउँ भाइ हो भनिदेऊ त तिमीले।
गोठीगाडा, गोठीगाडा, वीरेन्द्रनगर 14।
ए गोठीगाडा भन्ने ठाउँ, ए वीरेन्द्रनगर 14मा छु म अहिले। यस्तो छ अहिले बाटोको अवस्था। सर देखाऊ त। ओ माई गड, क्या दामी। तल भ्यू देखाऊ त, हेर त।
ल गाइजहरू,
ओहो सुर्खेत भ्याली यसरी यहाँदेखि बन्द छ, माथिदेखि बादल छ हेर्नु त।
सुर्खेत भ्याली।
यस्तो ठाउँमा आएको छु है म अहिले। ल साथीहरू राख। बेला म चाहिँ दैलेख नजिक पुग्दैछु र यो टक्क कुन ठाउँ रहेछ मलाई थाहा भएन। एकजना हाम्रो सडक विभागमा काम गर्ने भाइलाई सोधेर म चाहिँ यो बाटोमा जाँदैछु। ठ्याक्क भाइ यो कुन ठाउँ भनिदेऊ त?
यो चाहिँ गोठीगाडा।
गोटियारा। अब दैलेख यहाँदेखि जान कति टाइम लाग्छ?
दैलेख जान दुई घन्टा लाग्छ।
ए ल, म चाहिँ यो सडक विभागमा काम गर्ने एकजना भाइलाई बाटोमा देखेर गाडीमा हालेर अब जाँदैछु र यहाँदेखि माथितिर जाँदैछु है त।
भाइ गाइजहरू।
ल भाइ त। हेलो साथीहरू, म चाहिँ यति बेला यो दैलेखको लगभग दैलेख पुग्न आएको छु र तपाईँले देख्न सक्नुहुन्छ नै यहाँ चाहिँ यस्तो छ अहिले अवस्था। र तपाईँहरूलाई कतिपय साथीहरू आउनु भएको छ कि नै, यहाँ चाहिँ झरना यस्तो दामी रहेछ है। हामी चाहिँ यहाँ छु, अब केही छिनमा पुग्छौँ होला है। यस्तो छ अहिलेको यहाँको अवस्था। अब चाहिँ दैलेख बजारमा केही छिनमा पुगिन्छ होला है त। साथीहरू भिडियोलाई कमेन्ट गर्नु होला। ल गाडी यहाँनिर छ है मेरो। यति बेला म चाहिँ टक्क दैलेखमा छु र दैलेख बजार पुगिसकेँ। तपाईँहरूले देख्नु भएको छ मेरो गाडी यहाँनिर छ र म चाहिँ यति बेला टक्क दैलेखमा छु र अहिले फाइनल्ली दैलेख पुगिसकेको छु। हजुरहरू भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला है, कहाँदेखि हेर्दै हुनुहुन्छ। म अहिले ट्याक्क यो दैलेख भन्ने ठाउँमा छु। यस्तो छ यहाँको भ्यू। मैले चाहिँ गाडी त्यहाँ राखेको छु। यस्तो छ है अहिलेको अवस्था है त। दैलेखमा छु अहिले। हेलो दर्शक नमस्ते भन्न चाहन्छु। यति बेला म चाहिँ दैलेखमा छु र यो दैलेखको कुन ठाउँ हो एक्ज्याक्टली मलाई थाहा भएन। दैलेख बजारभन्दा हल्का यता छु, अझै टाढै छु है। र तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु। यदि कोही यतादेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि फेसबुक टिकटकमा भनेपछि कमेन्ट गर्नुहोला यो कुन ठाउँ हो दैलेखको है, को कोलाई थाहा छ यसो कमेन्ट गर्नुहोला। म आज चाहिँ घरदेखि बिहान हिँडेको थिएँ र अहिले यहाँ पुगियो यो ठाउँमा। र हजुरहरू भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है। अब के गर्ने, घुम्नै पर्छ, सुख दुःख यस्तै छ जिन्दगी है त। ल है साथीहरू, म यति बेला चाहिँ दैलेखको यस्तो ठाउँमा छु। यो कुन ठाउँ हो मलाई ठ्याक्क थाहा भएन। यस्तो छ है, यस्तो नजारा। मेरो गाडी चाहिँ यहाँ छ है, यता गएर आएको म। यस्तो छ बाटो यताको, हेर्नुहोस् त। हेलो दर्शक नमस्ते भन्न चाहन्छु। म यति बेला यो कुन ठाउँ हो थाहा छैन, यतातिर आएको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य एकदम डाँडा पाखा पहरा है। अनि त्यसमै चाहिँ गाउँहरू यस्तो छ हेर्नुहोस्, बस्तीहरू। यो टक्क कुन ठाउँ हो मलाई त एक्ज्याक्टली थाहा भएन। यताको कोही साथीभाइहरू हुनुहुन्छ भने यसो टिकटक भिडियो फेसबुक हेर्ने साथीहरू कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, सबै सामु पुऱ्याइदिनु होला। म चाहिँ यहाँ छु र मेरो गाडी चाहिँ यहाँ छ। म चाहिँ यात्रा गर्दा टक्क छोटो भिडियो बनाएको छु, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हेलो साथीहरू, यति बेला म चाहिँ यो दैलेखदेखि आउँदै गर्दा र जाँदै गर्दा यो बाटोमा देखेको ढकमक्क लालीगुराँस फुलेको हाम्रो स्वर्ग जस्तो देश र हाम्रो देशको पहिलाको नेताहरूले जतिसुकै भ्रष्टाचार जेसुकै गरे पनि यो हाम्रो देश बन्नपर्छ भन्ने अहिलेको युवाहरूको जुन सङ्ग्रह छ र देश बनोस् हो। र यस्तो बवाल छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। लालीगुराँस पनि एकदम फुलेको छ, यस्तो बवाल छ है। अनि देश विदेशदेखि हेर्ने सम्पूर्ण साथीहरूलाई मेरो फेसबुक पेजमा, फेसबुकमा र टिकटकमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। र म यति बेला चाहिँ दैलेख छु। यहाँ देख्नुहोस् ढकमक्क लालीगुराँस फुलेको छ, एकदम दामी छ। यति राम्रो ठाउँ है, यति राम्रो पर्यटकीय ठाउँ र हाम्रो नेताहरूले अहिलेसम्म कहाँ कता हेरेको छ, त्यही भएर पनि यसो विकास होस् भन्ने धारणाको व्यक्ति हो म। ल यस्तो छ हेर्नुहोस् हाम्रो देश। यति बेला म चाहिँ यो गाडी मैले चाहिँ यहाँ पार्किङ साइड गरेर टक्क यहाँ छु र दैलेख पुग्छु, म सुर्खेत पुग्छु होला। टक्क यो बाटोमा हिँड्दैछु है। यस्तो छ दृश्य। के गर्ने साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। यस्तो छ बवाल। यस्तो रोडमा अहिले हिँडिरहेको छु है म। गाडी मेरो यहाँ छ। ल साथीहरू, हेर्दै गरौँला है। यस्तो बवाल छ। अहिले चाहिँ मैले गाडी यसरी यहाँ खडा गरेर फोटोसोटो खिचिरहेको छु। यस्तो बवाल छ यहाँको दृश्य। यति बेला म चाहिँ टक्क दैलेखमा छु र दैलेख बजार पुगिसकेँ। तपाईँहरूले देख्नु भएको छ मेरो गाडी यहाँनिर छ र म चाहिँ यति बेला टक्क दैलेखमा छु र अहिले फाइनल्ली दैलेख पुगिसकेको छु। हजुरहरू भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला है, कहाँदेखि हेर्दै हुनुहुन्छ। म अहिले ट्याक्क यो दैलेख भन्ने ठाउँमा छु। यस्तो छ यहाँको भ्यू। मैले चाहिँ गाडी त्यहाँ राखेको छु। यस्तो छ है अहिलेको अवस्था है त। दैलेखमा छु अहिले।